यो चाहिँ ग्लोबल गभर्नेन्सको स्कोप अथवा एरियाभित्र हामीले चारवटा चाहिँ डाइमेन्सन पढ्नुपर्ने छ। एउटा पिस एन्ड सेक्युरिटी गभर्नेन्स, एउटा ह्युमन डेभलपमेन्ट गभर्नेन्स, एउटा ह्युमन राइट गभर्नेन्स र इन्भाइरोमेन्टल गभर्नेन्स। विशेष गरी विश्व शासनले चाहिँ यही चारवटा चाहिँ नि डाइमेन्सनको पेरिफेरीमा रहेर काम गर्ने गर्छ। यसमा पनि विश्व शासनको नेतृत्व गर्ने जुन युनाइटेड नेसन भन्ने संस्था छ, त्यो युनाइटेड नेसन संस्थालाई नै हामी आधार मानेर पढ्ने गरिरहेका छौँ। अस्ति हामीले पिस एन्ड सेक्युरिटी गभर्नेन्सको कुरा गऱ्यौँ, आज हामी ह्युमन डेभलपमेन्ट गभर्नेन्सको कुरा गर्छौँ। मानव विकासको विषयमा अथवा ह्युमन डेभलपमेन्टको विषयमा त तपाईँहरू पब्लिक सर्भिस कमिसनका विभिन्न खालको सिलेबसमा पढिसक्नु भएको छ मानव विकास के हो भन्ने कुरा, होइन। यसलाई हामीले विश्वव्यापी रूपले चाहिँ नि मानव विकासका लागि कस्ता कस्ता खालका पहलहरू भइरहेका छन् भन्ने कुरा हामी जोड्छौँ। सुरुमा म जान्छु मानव विकासको बारेमै छलफल गरौँ है। Human development is defined as the process of enlarging people's choice, freedom, opportunity and improving their well-being. Human development भनेको के हो भन्दाखेरि ओभरअल पिपुलको चाहिँ जुन चोइस हुन्छ अथवा फ्रिडम हुन्छ, उनीहरूको लागि आवश्यक पर्ने जुन अपर्च्युनिटिजहरू हुन्छन् अथवा तिनीहरूको वेलबिङलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने सन्दर्भमा चाहिँ होइन, राज्य व्यवस्थाले अथवा विश्वका विभिन्न चाहिने संस्था संयन्त्रहरूले चाहिँ सहजीकरण गर्ने अथवा त्यो उनीहरूको आवश्यकता सम्बोधन गर्नका लागि जुन जुन पहलहरू कदमहरू चलाइरहेका छन् त्यसलाई हामी समग्रमा मानव विकासको अर्थमा बुझ्छौँ। Human development is about the real freedom, होइन। Ordinary people have to decide who to be, होइन, what to do and how to live. यसले के भन्छ भन्दाखेरि मानव विकास भनेको एउटा मानवलाई स्वतन्त्र रूपमा छोडिदिने विषय हो। यसले के गर्छ भन्दाखेरि मान्छेले आफूले के गर्ने अथवा कसरी गर्ने होइन भन्ने कुरा र आफू कस्तो खालको मान्छे हुन चाहन्छ भन्ने कुरालाई चाहिँ कुनै पनि राज्यले अथवा कुनै संस्थाले चाहिँ त्यसलाई एउटा नियन्त्रणमा राख्नु हुँदैन, होइन। मान्छेको स्वतन्त्रताको कदर गर्नुपर्छ अथवा सम्मान गर्नुपर्छ। त्यसले के हुन्छ भन्दाखेरि व्यक्तिको व्यक्तित्व चाहिँ विकासलाई धेरै सहज हुन्छ भन्छ। जति पनि ट्रेडिसनल सोसाइटिजहरू छन् जहाँ चाहिँ नि एकदम रेगुलेसन, मोनिटर र कन्ट्रोलमा चाहिँ ओरिएन्टेड सोसाइटीहरू छन्, त्यहाँ के हुन्छ भन्दाखेरि एउटा अभिभावकले अथवा चाहिँ समाजको मूल्य मान्यताले र राज्यको चाहिँ संयन्त्रले, संस्कारले के गरिदिन्छ भन्दाखेरि मान्छेलाई स्वतन्त्र ढङ्गले चाहिँ नि अगाडि बढ्न दिँदैन। जस्तो हाम्रै समाजमा पनि होइन, छोरी मान्छेले चाहिँ यो गर्न हुन्छ, यो गर्न हुँदैन, अथवा छोरा मान्छेले यो गर्न हुन्छ अथवा यो गर्न हुँदैन, अथवा जातीय रूपमा अथवा चाहिँ भाषिक रूपमा, साम्प्रदायिक रूपमा, भौगोलिक रूपमा पनि मान्छेहरूले यो काम गर्न हुन्छ अथवा यो काम गर्न हुँदैन भनेर जुन खालको एउटा परिभाषा हामीले निर्माण गऱ्यौँ, यसले के गरिदिन्छ भन्दा मान्छेको व्यक्तित्व विकासलाई चाहिँ अवरोध पुर्याइदिन्छ, होइन। त्यसले गर्दाखेरि मान्छेलाई जति सक्यो स्वतन्त्र ढङ्गले छोड्ने र उनीहरूलाई चाहिँ नि आफ्नो चाहिँ इन्ट्रेस्टको फिल्डमा काम गर्न दियो भने वास्तवमा मानव विकास चाहिँ त्यहाँबाट सुरु हुन्छ भन्छ कि, होइन। त्यसले गर्दा विश्वमा पनि अहिले तपाईँको चाहिँ जुन ग्लोबलाइजेसनको कन्सेप्ट आयो, जो free movement of people, free movement of technology or cultural norms, भ्यालुजहरू, होइन, जो जियोग्राफिकल टेरिटोरीलेस जुन एउटा सोसाइटी बनायौँ अथवा बोर्डरलेस सोसाइटीको एउटा जुन हामीले एजम्सन गऱ्यौँ, यसले के गर्छ भन्दा मान्छेलाई एउटा फ्रिडम दिएको हो, स्वतन्त्रता दिएको हो। तपाईँसँग भएको स्किल अथवा चाहिँ नलेजलाई विश्वको जुनसुकै राज्यमा गएर तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, होइन। तपाईँले निर्माण गरेको जुन एउटा टेक्नोलोजी छ त्यसलाई विश्वको चाहिँ जुनसुकै राज्यमा पनि त्यो टेक्नोलोजी ट्रान्सफर गर्न सक्ने खालको व्यवस्था निर्माण गर्नुपर्ने हुन्छ। र एउटा सोसाइटीको जुन एउटा कल्चरल नर्म्स र भ्यालुज छ त्यसलाई ओभरअल विश्वमा स्प्रेड गर्नुपर्छ अथवा त्यो पाउनुपर्छ भन्ने जुन मान्यता छ यसलाई हामी स्वतन्त्रताको रूपमा बुझ्छौँ। यो स्वतन्त्रताले के गरिदिन्छ भन्दा मान्छेको चाहिने होइन क्षमता विकासमा धेरै ठुलो अर्थ राख्छ, व्यक्तित्व विकासमा धेरै ठुलो अर्थ राख्छ। मान्छेहरू विश्वका विभिन्न ठाउँहरूमा घुम्न पाउँछन्, सिक्न पाउँछन्, आफूले चाहिने निर्माण गरेको अथवा आविष्कार गरेका चाहिँ वस्तुहरू अथवा टेक्नोलोजीलाई चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ नि उनीहरूको एक्सेस पुग्छ। त्यसले गर्दा ह्युमन डेभलपमेन्ट भन्नु नै आफैमा के हो भन्दा रियल फ्रिडम हो, होइन, रियल फ्रिडम हो। त्यो फ्रिडमले के गर्छ भन्दा व्यक्तिलाई कुन चाहिने उद्देश्य राखेर अगाडि बढ्ने अथवा चाहिँ के गर्ने र कसरी आफ्नो जीवन निर्वाह गर्ने भन्ने अधिकारलाई चाहिँ स्थापित गर्छ। यसरी के हुन्छ भन्दा मानव विकास हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। The term human development was first reported in 1990s as a new approach for advancing human flourishing.
मानव विकासको सुरुवात विशेष गरी 1990sमा युनाइटेड नेसनको युएनडिपीले ह्युमन होइन डेभलपमेन्टको रिपोर्ट निकाल्न थालेपछि विश्वमा औपचारिक ढङ्गले चाहिँ मानव विकासको अवस्थाको बारेमा मूल्याङ्कन गर्ने जुन एउटा प्रचलन चाहिँ सुरु भएको पाइन्छ हैन। यो चाहिने विशेष गरी तपाईँको चाहिने मान्छेलाई केन्द्रबिन्दुमा राखेर विकास गरिनुपर्छ हैन। तपाईँको चाहिने डेभलपमेन्टल एक्टिभिटिजहरूको अपरेट गर्ने, त्यसको प्लान गराउने, त्यसलाई इम्प्लिमेन्टेसनमा लैजाने, प्रोजेक्टको फर्मुलेट गर्ने सम्पूर्ण जिम्मेवारी निर्वाह गर्ने डाइनामिक एलिमेन्ट भनेको ह्युमन बिङ हो। त्यसले गर्दाखेरि ह्युमन क्यापासिटी डेभलप नगरिकन अरू जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोसेस छ त्यसले चाहिँ नि सार्थकता पाउँदैन, त्यो डेभलपमेन्ट सस्टेनेबल हुन सक्दैन भनेर ह्युमन डेभलपमेन्टको विषयमा आवाज उठेको हो। मैले पहिला पनि तपाईँहरूलाई चाहिँ नि यो ब्याचलाई त पढाइनँ होइन, तपाईँ यो डेभलपमेन्ट म्यानेजमेन्ट पढाउँदा के भन्थेँ भन्दाखेरि डेभलपमेन्टको एउटा कन्सेप्चुअल इभोल्युसन छ होइन। 1950sमा इकोनोमिक ग्रोथको कुरा आयो, 1960sमा आउँदा इकोनोमिक डेभलपमेन्टको कुरा आयो, 1970sमा आउँदाखेरि तपाईँको पिपुल्स पार्टिसिपेसन भन्ने अप्रोच आएको हो, 1980sमा आउँदा decentralization, good governance, sustainable development theoretical अप्रोचहरू विकास भएका हुन्। त्यसपछि 1990sमा आउँदा के भयो भन्दाखेरि विश्व समाजले जुन जुन खालको थ्योरिटिकल अप्रोचबाट डेभलपमेन्टल एक्टिभिटिजहरूलाई अपरेट गर्दै आयो, 1950देखि 1980sमा आउँदा 30 वर्षसम्म जति पनि विकास निर्माणका संरचनाहरू बने, जुन जुन प्रोजेक्ट प्रोग्रामहरूलाई चाहिँ विश्वले अङ्गीकार गर्यो, त्यसलाई के गर्यो भन्दाखेरि 90sमा आउँदाखेरि रिभ्यू गर्यो है। वास्तवमा हामीले जुन तरिकाले विकास गरिरहेछौँ त्यो सबै के रहेछ भन्दाखेरि फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट प्रोसेस रहेछ। भौतिक संरचनालाई मात्रै हामीले विकास ठानेका रहेछौँ होइन। मान्छेको चेतना रूपान्तरण गर्ने, मान्छेलाई चाहिँ नि होइन ज्ञान सिपमूलक बनाउने अथवा उसको व्यक्तित्व विकास गर्ने र मान्छे नै के हो भन्दाखेरि विकास निर्माणको योजनाको चाहिँ नि होइन एउटा नेतृत्वकर्ता हो र त्यसको एउटा क्षमता र त्यसको नेतृत्व कलालाई चाहिँ हामी जब इम्पावर गर्न सक्दैनौँ नि तब चाहिँ विकास निर्माणका गतिविधिहरू सस्टेन हुन सक्दैनन् होइन। त्यसले गर्दाखेरि पहिलो कुरा त के हुनुपर्छ भन्दा मानव विकासलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ होइन। जबसम्म मान्छेको चेतना विकास हुँदैन, उसको व्यवहार, प्रवृत्ति, स्वभाव रूपान्तरण हुन सक्दैन, तबसम्म के हुँदैन भन्दा समाज रूपान्तरण हुन सक्दैन। विकास भनेको तपाईँको चाहिँ नि टेन्जिबल र इन्टेन्जिबल दुईटै पाटोलाई हामी जब साइमल्टेनियस वेमा अगाडि लिन सक्दैनौँ तबसम्म त्यो समाज र राज्य रूपान्तरण हुन सक्दैन होइन। जति पनि ठुल्ठुला सडक बाटोहरू बनायौँ अथवा ठुल्ठुला भवनहरू निर्माण गऱ्यौँ होइन, अथवा चाहिँ कम्युनिकेसनका ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू हामीले बनाइदियौँ, पोलिसी बनायौँ, प्रोजेक्टहरू बनायौँ, त्यसलाई कार्यान्वयन पनि गऱ्यौँ, तर चाहिँ नि समाजको चाहिँ नि एउटा जुन व्यवहार छ, स्वभाव छ, मूल्य छ, मान्यता छ, जसले समाजको विकासमा अवरोध सिर्जना गरिरहेछ, जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा, साहित्यको आधारमा, भूगोलको आधारमा, एउटा बिलिफ र ट्रस्टको आधारमा विभेदपूर्ण, शोषणपूर्ण, अन्यायपूर्ण चाहिँ नि अत्याचारजन्य गतिविधिहरू समाजमा अहिले पनि स्थापित छन् भने त्यस्तो समाज चाहिँ रूपान्तरण हुन सक्दैन। त्यसले गर्दा 1990sमा आउँदा विश्वले एउटा कुरा केलाई चाहिँ नि ध्यानमा राखेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई स्थापित गर्यो भने मानव विकासलाई हामीले एउटा पहिलो प्रायोरिटीमा राख्न सक्नुपर्छ होइन, मानव विकास गर्नुपर्छ। त्यसो भए मानव विकास गर्नका लागि कुन कुन खालको चाहिँ टेक्निक्सहरू, मेथड, टुलबाट चाहिँ अगाडि जाँदाखेरि चाहिँ नि सम्भव हुन्छ भन्दाखेरि विश्वमा विभिन्न खालका थ्योरिटिकल अप्रोचहरू आएको पाइन्छ। वास्तवमा ह्युमन डेभलपमेन्टको लागि जुन इन्क्लुजनको कुरा हामीले ल्यायौँ होइन, रिजर्भेसनको कुरा जुन छ अथवा इम्पावरमेन्टको कुरा, ओभरअल चाहिँ नि पोजिटिभ डिस्क्रिमिनेसनको जुन कुरा गरिरहेका छौँ, यो सबै विषयवस्तु के हो भन्दा वास्तवमा मानव विकासका लागि ल्यायो। ह्युमन डेभलपमेन्ट गर्नका लागि त जो जो चाहिँ नि मार्जिनलाइज्ड कम्युनिटी छ, भल्नरेबल कम्युनिटी छ, राज्यको मेन स्ट्रिममा पार्टिसिपेट हुन सकेन, गभर्नेन्टको चाहिँ नि एडमिनिस्ट्रेटिभ मेकानिजममा अथवा पोलिटिकल मेकानिजममा, डिप्लोमेटिक मेकानिजममा अथवा लिगल चाहिने मेकानिजममा कुनै पनि संयन्त्रभित्र समेटिन सकेन, जो राज्यको चाहिँ नि मूलधारभन्दा बाहिर पर्यो, त्यस्तो वर्ग, त्यस्तो समुदायलाई जबसम्म उत्थान गर्न सकिँदैन, उनीहरूलाई इम्पावरमेन्टबाट हुन्छ कि रिजर्भेसन दिएर हुन्छ कि होइन, उनीहरूको जबसम्म क्षमता विकास गर्न सकिँदैन होइन, तबसम्म के हुँदैन भन्दा राज्यको वास्तवमा विकास हुँदैन होइन। हामीले सामान्य अर्थमा बुझ्ने के हो भन्दा विकास भनेको भौतिक संरचना राम्रा राम्रा बनाइदियो भने त्यो राज्य विकास हुन्छ भन्छ, तर त्यतिले त पुग्दैन होइन। वास्तविक विकास भनेको त मान्छेको सोच्न सक्ने जुन शैली छ, मान्छेको व्यवहार छ, प्रवृत्ति छ, अथवा समाजमा स्थापित भएका जुन मूल्य र मान्यताहरू छन् त्यसलाई चाहिँ आधुनिक बनाउँदै रूपान्तरण गर्दै लैजानुपर्ने हुन्छ।
त्यसरी चाहिँ के हुन्छ भन्दा विकास हुन्छ भन्ने हिसाबले 1990sमा विश्वभरि नै के भयो भन्दाखेरि ह्युमन डेभलपमेन्टको कुरा चाहिँ अगाडि आयो, होइन। त्योभन्दा पहिला मानव विकासका विषयमा खासै कुराहरू उठेका थिएनन्। यसरी चाहिँ नि ह्युमन डेभलपमेन्टको सुरुवात भएको पाइन्छ। र डोमेन अफ ह्युमन डेभलपमेन्ट, त्यसो भए मानव विकासको डोमेन के हो अथवा केलाई हामीले मानव विकास भन्ने भन्दा मान्छेको विकास हुनका लागि यी विभिन्न खालको डोमेनलाई हामीले प्रायोरिटीमा राख्नुपर्छ। एउटा पाटो भनेको के हो भन्दाखेरि फिजिकल डेभलपमेन्ट पनि ह्युमन डेभलपमेन्टको पार्ट हो, होइन। जुन growth of the body and brain and sensory capacity जुन छ, यसको डेभलपमेन्ट नै ह्युमन डेभलपमेन्टको एउटा अंश हो। किनभने तपाईँको चाहिँ मान्छे कुपोषणले ग्रसित भइरहेछ, दुई साग खान लाउन पाइरहेको छैन, होइन। उसको चाहिँ नि एउटा बडी बिल्ड हुन सकेको छैन, उसको ब्रेन जुन एउटा निर्माण हुनका लागि आवश्यक पर्ने बेसिक चाहिने जुन एउटा फुड छ त्यो फुडको चाहिँ नि अभाइलेबल छैन दुनियाँमा, होइन। अहिले पनि तपाईँको चाहिँ सडकको पेटीमा सुत्ने मान्छेहरू छन्, होइन, तपाईँको नदीको किनारमा चाहिँ नि बस्ने मान्छेहरू छन्। यस्तो खालको चाहिँ नि, होइन, जन्जिर अवस्थाबाट गुज्रिएको समाज विश्वका विभिन्न ठाउँहरूमा छन्। त्यस्तो अवस्थामा मान्छेको बेसिक निड फुलफिल हुन सक्दैन, उसको जुन एउटा शारीरिक विकास हुन सक्दैन, उसको चाहिँ नि बौद्धिक क्षमताको विकास हुँदैन अथवा उसको दिमागको चाहिँ नि जुन एउटा लेभल पुग्न पर्ने त्यो हुँदैन, सेन्सरी क्यापासिटी हुँदैन। त्यसले गर्दाखेरि पहिलो कुरा भने त फिजिकल डेभलपमेन्ट हो, मान्छे निरोगी हुनु पर्यो, होइन। तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोलका विभिन्न चाहिँ 17वटा गोल मध्येमा तपाईँको थर्ड नम्बरमै राखेको छ good health and wellbeing भन्नु। मान्छेको चाहिँ गुड हेल्थ भएन, वेलबिङ हुन सकेन भनेदेखि के हुन्छ भन्दा समस्या आउन सक्छ। त्यसले गर्दा physical development is a part of human development, एउटा यसरी बुझौँ। अर्को कग्निटिभ डेभलपमेन्ट, कग्निटिभ डेभलपमेन्टलाई हामी संज्ञानात्मक विकास भन्छौँ, जो लर्निङ मेमोरीको डेभलपमेन्ट हो अथवा चाहिँ नि ल्याङ्ग्वेज स्किलको डेभलपमेन्ट हो। थिङ्किङ जुन एउटा रिजनिङ र क्रिएटिभिटी छ यो पनि विकास हुनुपर्छ। मान्छेले सिक्ने खालको एउटा वातावरण निर्माण गरिदिनुपर्छ अथवा उसको चाहिँ नि भाषाको चाहिँ नि सिकाइलाई अलिकति फराकिलो बनाइदिनुपर्छ, होइन। उसको चाहिँ नि सोच्ने शैलीलाई हामीले विकास कसरी गर्ने, उसको तर्क दिन सक्ने, व्याख्या गर्न सक्ने, विश्लेषण गर्न सक्ने, बहस गर्न सक्ने त्यो खालको एउटा क्षमता कसरी विकास गर्ने भन्ने कुरा पनि विश्वका विभिन्न राज्यहरूले सोच्नुपर्ने हुन्छ। र अर्को भनेको साइकोलोजिकल डेभलपमेन्ट पनि ह्युमन डेभलपमेन्टको एउटा पाटो हो। मान्छेको मनोविज्ञान चाहिँ नि, होइन, जस्तो भयो त्यस्तै खालको व्यवहार र स्वभाव उसले रिफ्लेक्ट गर्ने। त्यसले गर्दा उसको इमोसनलाई राज्यले ध्यान दिनुपर्छ, उसको पर्सनालिटी डेभलपमेन्टलाई ध्यान दिनुपर्ने हुन्छ अथवा सोसल रिलेसनसिपलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, एउटा मानव विकास हुनका लागि सोसल रिलेसनले कति महत्त्वपूर्ण भूमिका खेल्छ। आज समाजमा तपाईँको चाहिँ एउटा जातको आधारमा विभेद गर्दै गर्दाखेरि, होइन, उसको कन्फिडेन्स लेभल नै धेरै हामीले कमजोर बनाइदिएका छौँ। एउटा दलितको छोरा, होइन, तपाईँको चाहिँ नि हरेक ठाउँमा उसको आफ्नो प्रस्तुतिकरणलाई, होइन, आफ्नो जुन क्षमता छ, ज्ञान छ, त्यसलाई प्रस्फुटन गर्न डराउँछ हो। उसको चाहिँ नि साइकोलोजिकल एउटा इम्प्याक्ट छ। समाजमा जहिले पनि चाहिँ नि दमन, शोषण, अन्याय र अत्याचारपूर्ण व्यवहारले चाहिँ थिचेको चाहिँ महसुस उसलाई हुन्छ। एउटा महिलाले, होइन, पुरुष जस्तो भएर खुलेर हिँड्न सक्दैन अथवा आफ्नो व्यक्तित्व जुन छ अथवा आफ्नो ज्ञान, सिप र अनुभव जुन छ त्यसलाई प्रस्फुटन गर्ने सन्दर्भमा सामाजिक मूल्य र मान्यताले कतै अङ्कुश लगाउँछ कि भनेर सोच्नुपर्ने एउटा साइकोलोजिकल प्रभाव परिरहेछ। त्यसले के गर्छ भन्दा व्यक्तिको व्यक्तित्व विकासलाई धेरै ठुलो असर पुर्याउँछ। त्यसले गर्दा मान्छेको जुन एउटा विकास छ अथवा चाहिँ ह्युमन डेभलपमेन्टका निम्ति के गर्नुपर्छ भन्दा साइकोलोजिकल डेभलपमेन्ट पनि एउटा पार्ट हो। मान्छेको मनोविज्ञान कमजोर बनाउनु हुँदैन, होइन। मनोवैज्ञानिक रूपमा मान्छे बलियो भयो भने उसको कन्फिडेन्स लेभल राम्रो हुन्छ, उसको सुपेरियरिटीमा चाहिँ अलिकति भए पनि एउटा इन्फोर्स हुन्छ। त्यसले के हुन्छ भन्दाखेरि व्यक्ति आफू पनि सक्षम छु, सबल छु, आफूसँग भएको ज्ञान, सिप, अनुभवलाई पनि प्रयोग गर्न सक्छु भन्ने एउटा खालको चाहिँ नि हिम्मत आउँछ, होइन। त्यसले गर्दा यो ह्युमन डेभलपमेन्ट हुनका लागि फिजिकल डेभलपमेन्ट आवश्यक छ। मान्छे स्वस्थ भएन, शारीरिक विकास भएन भने उसले चाहिँ के गर्न सक्दैन, समाजलाई कुनै पनि खालको योगदान दिन सक्दैन। कोग्निटिभ डेभलपमेन्ट आवश्यक छ, उसले लर्निङ चाहिने इन्भाइरोमेन्ट पाउनुपर्छ, उसको चाहिने ल्याङ्ग्वेजमा दखलता हुनुपर्छ, थिङ्किङ क्यापासिटी अथवा रिजनिङ र क्रिएटिभिटी राम्रो हुनुपर्छ। र अर्को पाटो छ साइकोलोजिकल डेभलपमेन्ट, ऊ चाहिँ नि तपाईँको समाजमा अरू मान्छे जस्तै हो भनेर एउटा इक्वल स्ट्याटसमा बसेर काम गर्न सक्ने खालको माहौल राज्यले बनाउनुपर्छ अथवा विश्वभरि नै यो खालको चाहिँ नि वातावरण हुन आवश्यक छ भनेर चाहिँ के छ भन्दाखेरि ह्युमन डेभलपमेन्टको एउटा डोमेनभित्र हामी यसलाई राखेर पढ्न सक्छौँ। अर्को छ डाइमेन्सन अफ ह्युमन डेभलपमेन्ट, होइन? मानव विकासका चाहिँ नि विभिन्न खालका डाइमेन्सनहरू छन्। मैले यसलाई चाहिँ समग्रमा यो डाइमेन्सनको रूपले बुझेँ, होइन, यसरी राखिदिएँ तपाईँहरूलाई, तर अझै फराकिलो तरिकाले, होइन, अलिक छुट्याएर पढ्नुहुन्छ भने मानव विकासको डाइमेन्सनलाई हामीले चाहिँ नि तपाईँको इन्डिकेटर्सहरू अथवा ओभरअल डाइमेन्सनलाई हामीले कसरी पनि हेर्न सक्छौँ भने एउटा राजनीतिक आयाम हुन्छ अथवा पोलिटिकल डाइमेन्सन हुन्छ, होइन, एउटा सोसियो कल्चरल डाइमेन्सन हुन्छ, एउटा इकोनोमिक डाइमेन्सन हुनसक्छ अथवा अर्को चाहिँ नि इन्भाइरोमेन्टल पर्सपेक्टिभ्सबाट हेर्दा अर्को डाइमेन्सन हुनसक्छ। म त्यसलाई पनि व्याख्या गरिदिन्छु, होइन। राजनीतिक डाइमेन्सनबाट ह्युमन डेभलपमेन्ट भनेको के हो अथवा चाहिँ नि, होइन, मानव विकासलाई राजनीतिक पर्सपेक्टिभ्सबाट, पोलिटिकल पर्सपेक्टिभ्सबाट कसरी हेर्न सकिन्छ भने जब कुनै पनि राज्यमा अथवा समाजमा, होइन, हरेक व्यक्तिको चाहिँ नि पोलिटिकल एउटा प्रोसेसमा पार्टिसिपेसन हुन्छ अथवा इलेक्सन सिस्टम फेयर हुन्छ, डेमोक्रेटिक नर्म्स र भ्यालुजलाई प्रमोट गरिन्छ, एडप्ट गरिन्छ, होइन, जुन राज्यको चाहिँ राज्य संयन्त्र निरङ्कुश हुँदैन, लोकतान्त्रिक विधि र पद्धतिबाट चल्छ, separation of power, check and balance, होइन, गुड गभर्नेन्स, डिसेन्ट्रलाइजेसन जस्ता थ्योरिटिकल अप्रोचमा टेकेर राज्यको शासन व्यवस्था सञ्चालन हुन्छ भने त्यति बेला के हुन्छ भन्दा त्यो देशको नागरिकको व्यक्तित्व विकास अथवा ओभरअल चाहिँ ह्युमन डेभलपमेन्ट भएको अर्थमा हामी बुझ्छौँ, होइन। जबसम्म तपाईँको पोलिटिकल पार्टिसिपेसन हुँदैन तबसम्म तपाईँको राजनीतिक क्षमताको विकास हुँदैन। अहिले हामीले नेपालमा के गरिरहेका छौँ भन्दा हरेक पालिकाहरूमा चाहिँ नि महिलाको एउटा नेतृत्वमा चाहिँ पहुँच हुनुपर्छ, होइन। फेडरल पार्लियामेन्टमा अथवा प्रोभिन्स लेभलकै पार्लियामेन्टमा पनि महिलाको प्रतिनिधित्व यति हुने, दलितको प्रतिनिधित्व यति हुने अथवा आदिवासी जनजाति, होइन, विभिन्न चाहिँ क्लस्टरको मान्छेहरूको प्रतिनिधित्व यति हुनुपर्ने भन्नुको अर्थ के हो भन्दा राजनीतिक सेक्टरमा उनीहरूको चाहिँ नि ह्युमन डेभलपमेन्ट चाहिँ यसरी हुनुपर्छ र हुन सक्छ भन्ने बुझाइ हो। त्यसलाई चाहिँ हामीले अहिले प्र्याक्टिसमा ल्याइरहेका छौँ। सामाजिक सांस्कृतिक दृष्टिकोणबाट हेर्नुहुन्छ भने ह्युमन डेभलपमेन्टलाई कसरी हेर्न सकिन्छ भन्दाखेरि तपाईँको समाजमा पोभर्टी एलिभेसन कति हुन सक्यो या सकेन, गरिबीको अवस्था के छ, गिनी कोइफिसियन्टलाई हामीले घटाउन सक्यौँ कि सकेनौँ, होइन, म्याटर्नल मोर्टालिटी रेट अथवा चाइल्ड मोर्टालिटी रेट कस्तो छ, मातृ मृत्यु दर अथवा चाहिँ बालबालिकाको मृत्यु दरको सङ्ख्या घटाउन सक्यौँ कि सकेनौँ, होइन, समाजमा त तपाईँको जुन खालको विभेदपूर्ण व्यवहार छ त्यसलाई हटाउन सक्यौँ कि सकेनौँ, आज विश्वमा प्रचलित भएका जति पनि उदाउँदा चाहिँ मूल्य मान्यताहरू छन् त्यो जुन एउटा क्रस कल्चरल अन्डरस्ट्यान्डिङ, जुन एउटा रिलेसनसिप बिल्डिङ प्रोसेसबाट हामीले नयाँ नयाँ चाहिँ नि कुराहरू सिक्यौँ कि सिकेनौँ भन्ने कुरा फेरि सोसियो कल्चरल पर्सपेक्टिभ्सबाट ह्युमन डेभलपमेन्टलाई त्यसरी हामीले बुझ्न सक्छौँ। अर्को इकोनोमिक डाइमेन्सनबाट ह्युमन डेभलपमेन्टलाई हामीले कसरी बुझ्छौँ भन्दा देशको जबसम्म जिडिपी र तपाईँको जिएनआई पर क्यापिटा इन्कममा चाहिँ सुधार हुँदैन अथवा राज्यको नागरिकहरूको लिभिङ स्ट्यान्डर्डमा सुधार हुँदैन, त्यो देशको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टलाई ध्यान दिएर बायोलोजिकल डाइभर्सिटी र इकोसिस्टमलाई जबसम्म हामीले ब्यालेन्समा ल्याउन सक्दैनौँ अथवा चाहिँ तपाईँको हामीसँग भएको जति पनि नेचुरल रिसोर्सहरू अभाइलेबल छ त्यसको अप्टिमम युटिलाइज गर्न सक्दैनौँ, होइन, राज्यमा तपाईँको चाहिँ नि गिनी कोइफिसियन्ट जब घटाउँदैनौँ अथवा ट्रेडलाई जबसम्म ब्यालेन्समा ल्याउन सक्दैनौँ तबसम्म के हुँदैन भन्दा त्यो देशको आर्थिक वृद्धि र आर्थिक विकास हुन सक्दैन। जबसम्म राज्यको economic growth and economic development चाहिँ नि, होइन, इफेक्टिभ वेमा अगाडि जान सक्दैन तबसम्म त्यो देशको नागरिकको विकास हुँदैन अथवा ह्युमन डेभलपमेन्ट चाहिँ धेरै नै पछाडि पर्छ। ह्युमन डेभलपमेन्ट हुनका लागि त तपाईँको चाहिने रोजगारी हुनु पर्यो, उद्योग धन्दा कल कारखानाको विकास हुनु पर्यो, रोजगारीले उनीहरूको आम्दानी बढ्छ, बचत बढ्छ, उनीहरूको लगानी गर्न सक्ने क्षमता बढ्छ। त्यसको साथसाथै उद्योग धन्दा र कल कारखानाबाट उत्पादन हुने वस्तु तथा सेवाहरूलाई हामीले विदेशको विभिन्न बजारहरूमा निर्यात गर्न सक्छौँ र त्योबाट आम्दानी हुन्छ र राज्यको के हुन्छ भन्दाखेरि जिडिपीमा चाहिँ धेरै नै अपलिफ्ट हुन सक्ने सम्भावना रहन्छ। त्यति भयो भने के हुन्छ भन्दा ह्युमन डेभलपमेन्टका लागि राम्रो खालको वातावरण बन्न सक्छ। त्यसले गर्दा आर्थिक हिसाबले हेर्दाखेरि इकोनोमिक पर्सपेक्टिभ्सबाट ह्युमन डेभलपमेन्ट हुनका लागि त्यो पक्षलाई हेर्नुपर्छ। त्यस्तै गरी इन्भाइरोमेन्टल पर्सपेक्टिभ्सबाट हेर्दाखेरि जब हामीले गरेका गतिविधिबाट तपाईँको वातावरण प्रदूषण हुन्छ, आज क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि ह्युमन डेभलपमेन्टमा धेरै ठुलो असर पुर्याएको छ, हेर्नुहोस्, होइन, ठुल्ठुलो चाहिँ तपाईँको ल्यान्डस्लाइड भएको छ, होइन, आइस मेल्ट भइरहेछ, सी लेभल रेज भइरहेछ, green house effect gas emission भएको छ, ओजन लेयर डिप्लेसन भएको छ, ग्लोबल वार्मिङ भइरहेछ, होइन, वाइड स्प्रेडिङ डिजिजहरू, पेन्डेमिक इस्युहरू जति पनि फैलिनै रहेछन्। यसले के गर्यो भन्दा मान्छेहरूलाई तपाईँको चाहिने व्यक्तित्व विकास भन्दा पनि उनीहरूलाई ठुलो क्षति पुर्याइदियो, होइन। आज चाहिँ स्वच्छ हावा छैन, प्रदूषणै प्रदूषण छ, मान्छेको स्वास्थ्यमा त्यसले प्रभाव पारिरहेको छ अनि त्यसले ह्युमन डेभलपमेन्टमा धेरै ठुलो अर्थ राख्छ नि, होइन। आज तपाईँको ठुलो वर्षा हुन्छ, ठुल्ठुलो बाढी पहिरो हुन्छ, ठुल्ठुला चाहिँ नेचुरल डिजास्टरहरू हुन्छन्। त्यसले गर्दा के भएन भन्दा तपाईँको विद्यालय बन्द गर्नुपर्ने स्थिति छ, होइन। ठुल्ठुलो चाहिँ तपाईँको समाजमा चाहिँ घटनाहरू घटिरहेछन्, होइन, मान्छेहरूलाई रेस्क्यु गरेर बस्नुपर्ने स्थिति आइरहेछ। भनेपछि यो हामीले इन्भाइरोमेन्टल फ्याक्टरहरूलाई चाहिँ नि अलिकति सस्टेनेबल वेमा चाहिँ सोचेर अगाडि बढाउन सकेनौँ भने पनि ह्युमन डेभलपमेन्टमा धेरै त्यसको असर रहन्छ। यसरी हामीले ह्युमन डेभलपमेन्टको डाइमेन्सनलाई political dimension, socio cultural dimension, economic dimension, environmental dimension यसरी पनि हामीले बुझ्न सक्नुपर्छ, होइन। त्यसको साथसाथै समग्रमा बुझ्दाखेरि मैले डाइमेन्सन अफ ह्युमन डेभलपमेन्टलाई यसरी पनि राखेको छु, एउटा नलेजलाई राखेको छु। नलेज किन ह्युमन डेभलपमेन्टको डाइमेन्सन हो भन्दाखेरि जबसम्म व्यक्तिको नलेज हुँदैन अथवा व्यक्ति चाहिने ज्ञानको दायरा व्यक्तिको फराकिलो हुन सक्दैन नि, तबसम्म त्यसको व्यक्तित्व विकास हुनै सक्दैन। पहिलो कुरा ज्ञान हो, होइन। अर्को विषय के हो भन्दा लङ एन्ड हेल्दी लाइफ। जब व्यक्तिको जीवन तपाईँको चाहिँ हेल्दी हुँदैन, मान्छे चाहिँ रोगले ग्रसित हुन्छ, तब उसको व्यक्तित्व विकास हुन सक्दैन। त्यति बेला ह्युमन डेभलपमेन्टको पार्ट सेकेन्डरी हुन जान्छ। ऊ चाहिँ खालि चाहिँ आफ्नो होइन तपाईँको चाहिँ स्वास्थ्य कसरी चाहिँ सुधार गर्ने भन्नेमा मात्रै केन्द्रित हुनुपर्ने बाध्यात्मक स्थिति आइपर्छ। त्यसले गर्दा लङ एन्ड हेल्दी लाइफ पनि ह्युमन डेभलपमेन्टको एउटा पार्ट हुन आउँछ। Participation in political process and community life, होइन, मान्छे राजनीतिक प्रणाली, राजनीतिक चाहिने एउटा विभिन्न गतिविधिहरूमा संलग्नता हुनु अथवा चाहिँ एउटा सामुदायिक जीवनमा चाहिँ बाँधिनु पनि के हो भन्दाखेरि तपाईँको ह्युमन डेभलपमेन्ट हो। आज हामी के छौँ भन्दाखेरि आइसोलेटेड चाहिने इन्भाइरोमेन्टमा बस्न खोजिरहेका छौँ। हामी कम्युनिटी इङ्गेजमेन्ट कमजोर भयो, कम्युनिटी लाइफ भएन, होइन। हामी चाहिँ नि घर छेउमा चाहिँ नि कसैको मृत्यु भयो भने उसको मलामी जान सक्ने फुर्सद हामीलाई भएन, कसैको बिहे व्रतबन्धमा हामी पार्टिसिपेट हुन सक्ने स्थिति हाम्रो भएन, होइन। हाम्रो के भयो, कम्युनिटी लाइफ कमजोर भयो नि। यसले के गर्छ भन्दा ह्युमन डेभलपमेन्ट हुनै सकेन के। मानव विकास भनेको समाजसँग मान्छेले जोडिएर सामाजिक रूपान्तरणको लागि कति योगदान दिन सक्छ भन्ने कुरा पनि मानव विकाससँग जोडिने विषय हो नि, होइन। त्यसले गर्दा यो पनि ह्युमन डेभलपमेन्टको पार्ट हो। इन्भाइरोमेन्टल सस्टेनेबिलिटी आफैमा ह्युमन डेभलपमेन्टको पार्ट हो, होइन। जबसम्म हामीले तपाईँको हामीसँग जति पनि नेचुरल रिसोर्स छ त्यसलाई कन्जर्भ गरेनौँ अथवा सस्टेनेबल वेमा सोचेनौँ, होइन, सेनिटेसनलाई हामीले ध्यान दिएनौँ भने के हुँदैन भन्दा तपाईँको ह्युमन डेभलपमेन्ट हुँदैन। आज युएनले सस्टेनेबल डेभलपमेन्ट गोल बनाउँदै गर्दाखेरि, होइन, धेरै कुराहरू इन्भाइरोमेन्टसँग जोडिएका गोलहरू बनाएको हामी पाउँछौँ। क्लाइमेट चेन्जको कुरा गरेको छ, life below the water, life on the land, होइन, सेनिटेसन, ड्रिङ्किङ वाटरको कुराहरू गरेको छ। यो सबै कुरा के हो भन्दाखेरि इन्भाइरोमेन्टल सस्टेनेबिलिटीसँग प्रत्यक्ष परोक्ष रूपमा कतै न कतै जोडिने विषयवस्तुहरू हुन्। अर्को ह्युमन सेक्युरिटी एन्ड राइट, हामीले हिजो पनि पढ्यौँ पिस एन्ड सेक्युरिटी गभर्नेन्स। जबसम्म व्यक्तिको व्यक्तित्व सुरक्षा हुँदैन, उसको अधिकार र पहिचानको चाहिने स्थापित हुँदैन अथवा संरक्षण राज्यले गर्न सक्दैन, तबसम्म के हुँदैन भन्दाखेरि ह्युमन डेभलपमेन्ट हुन सक्दैन। मान्छेको हत्या र हिंसा भइरहेछ, ह्युमन ट्राफिकिङ र स्मग्लिङ भइरहेछ, ड्रग्सको सप्लाई भइरहेछ, अनि सेक्युर इन्भाइरोमेन्ट नै छैन, मान्छे असुरक्षित छ, त्यस्तो अवस्थामा व्यक्तित्व विकास हुन सक्दैन, होइन। Promoting the equality and social justice, एउटा पाटो के हो भन्दाखेरि समाजमा जबसम्म हामीले इक्वालिटी कायम गर्न सक्दैनौँ अथवा सोसल जस्टिस कायम गर्न सक्दैनौँ तबसम्म के हुँदैन भन्दा मानव विकास हुन सक्दैन। मानव विकास हुनका लागि इक्वालिटी हुनुपर्छ समाजमा। हामीले जुन जुन आधारमा on the basis of caste, religion, language, geography अथवा इथनिकल चाहिने, होइन, एउटा जुन जुन चाहिने पार्टमा हामी आधारित भएर विभेद गर्छौँ तबसम्म एउटा मानव विकास हुँदैन। सोसल जस्टिस पनि मानव विकासको एउटा आधारभूत पक्ष हो, किनभने समाजमा जुन जुन वर्ग समुदाय हिजोदेखि आजसम्म राज्यको मेन स्ट्रिमभन्दा बाहिर बस्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो, शासन व्यवस्थाको कुनै पनि चाहिने संयन्त्र र संस्थामा उनीहरूको पार्टिसिपेसन कमजोर रह्यो, तिनीहरूलाई हामीले क्षतिपूर्ति दिनुपर्छ। जसको जे चिज हो उसलाई फर्काइदिनु सोसल जस्टिस हो भन्ने अवधारणा छ। मानव विकासका लागि यो हुनुपर्छ। डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ होइन, मान्छेको जीवन जिउने शैली र एउटा व्यक्तित्व विकासका लागि चाहिँ के पनि हुनुपर्छ भन्दा उपयुक्त चाहिने जीवन जिउनका लागि एउटा स्ट्यान्डर्ड हुनुपर्छ भन्ने कुरालाई हामी डाइमेन्सन अफ ह्युमन डेभलपमेन्टभित्र मैले यिनी कुराहरूलाई राखेँ है। ल, अब अब्जेक्टिभ्स अफ ह्युमन डेभलपमेन्ट, मानव विकासको उद्देश्य के हो भन्दा एउटा चाहिँ टु डेभलप ह्युमन क्यापासिटी। मानव विकासले के गर्न खोजेको हो भन्दा मान्छेको क्यापासिटी डेभलपमेन्ट गर्न खोजेको हो। क्यापासिटी आफैमा चाहिँ नि यो अलिक भेग टर्म हो होइन। मान्छेको क्यापासिटी भनेको विभिन्न चाहिँ नि विषयवस्तुसँग जोडिन्छ होइन। जस्तो कसैलाई तपाईँको चाहिँ नि होइन अब प्रशासनिक क्यापासिटी डेभलप गर्नुपर्ने होला, कसैलाई टेक्नोलोजिकल चाहिँ नि होइन क्यापासिटी डेभलप गर्नुपर्ने होला, कसैलाई टिचिङ क्यापासिटी डेभलप गर्नुपर्ने होला, होइन विभिन्न खालको क्यापासिटीहरू होलान्। यो सेक्टर वाइज अथवा रेस्पेक्टिभ एरिनामा ह्युमनको क्यापासिटी डेभलपमेन्ट गर्नु पनि के हो भन्दा यसको मूलभूत चाहिँ उद्देश्य रहन्छ। To create environment for the use of the human capacity. जबसम्म हामीले व्यक्तिको क्यापासिटीलाई प्रयोग गर्न सक्ने खालको वातावरण निर्माण गर्न सक्दैनौँ तबसम्म के हुँदैन भन्दाखेरि ह्युमन डेभलपमेन्ट चाहिँ प्रभावकारी हुँदैन होइन। किन हुँदैन भने तपाईँको होइन तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अहिले नेपालमा भएको समस्या चाहिँ यही हो होइन। नेपालीहरू विभिन्न विश्वका राज्यहरूमा साइन्टिस्टको रूपमा पनि काम गरिरहेका छन्, ठुल्ठुला विज्ञहरू छन्, तर उनीहरू नेपालमा बस्दैन होइन। यदि उनीहरू नेपालमा बस्ने हो भने नेपालको विकास र रूपान्तरण हुन धेरै समय लाग्दैन थियो होला। एउटा व्यक्तिले निर्माण गरेको एउटा सफ्टवेयरले देशको आर्थिक चाहिने सूचकमा परिवर्तन गर्न सक्छ होइन। एउटा राम्रो खालको साइन्टिस्ट देशमा बसेर काम गरिदियो भने देशको सम्पूर्ण क्षेत्रमा चाहिँ रूपान्तरण हुनलाई धेरै ठुलो योगदान पुग्न सक्थ्यो। तर के भयो भन्दा हामीले चाहिँ नि त्यो क्यापासिटीलाई प्रयोग गर्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनौँ क्या। त्यसले गर्दा ह्युमन डेभलपमेन्टका लागि त के पनि चाहिन्छ भन्दा उसले काम गर्ने वातावरण पनि चाहिन्छ नि। त्यसले गर्दा हामीले दुईटा उद्देश्य राख्नुपर्छ मानव विकासका लागि। एउटा त मान्छेको क्यापासिटी डेभलपमेन्ट गर्नुपर्छ। आज हाम्रा यत्र धेरै चाहिने शैक्षिक संस्थाहरू किन निर्माण गरिएका छन्, विभिन्न तालिम केन्द्रहरू किन निर्माण गरिएका छन् भन्दाखेरि व्यक्तिको व्यक्तित्व क्षमता विकासका निम्ति निर्माण गरिएका हुन्। र तर यो संस्थाहरू निर्माण गरेर मात्रै भएन नि होइन। तपाईँको चाहिँ नि तपाईँसँग डकुमेन्ट मात्रै भएर भएन नि, त्यसको प्रयोग गर्ने अथवा त्यसलाई कार्यान्वयन गर्ने खालको एउटा माहौल पनि बनाउनु पर्यो। त्यो माहौल चाहिँ हामीले बनाउन सकेनौँ, यो समस्या छ होइन। इन्डिकेटर अफ ह्युमन डेभलपमेन्ट्स, अब ह्युमन डेभलपमेन्ट भयो कि भएन भनेर हामीले के को आधारमा मापन गर्ने भन्दा विशेष त योलाई हामी इन्डिकेटर मान्छौँ। एउटा इन्कम, मान्छेको विकास भयो कि भएन भन्दा पहिला उसको इन्कम चाहिँ बढ्यो या बढेन अथवा ऊ रोजगारीमा इङ्गेज भयो कि भएन र रोजगारीमा इङ्गेज भइसकेपछि उसको आम्दानीमा कस्तो खालको अवस्था छ होइन। किन भन्दाखेरि अहिलेको बजारमा जुन जुन वस्तु सेवाहरूको मूल्य बढ्दैछ त्यसलाई मिट गर्नको लागि उसको इन्कमको स्टाटस पनि अपडेट हुन आवश्यक छ होइन। त्यसले गर्दा इन्कमको स्टाटस हेरिन्छ। लाइफ एक्सपेक्टेन्सी पनि आफैमा एउटा ह्युमन डेभलपमेन्टको इन्डिकेटर हो होइन। हाम्रो अपेक्षित आयु कति छ त होइन, तपाईँको बिस्तारै सुधार उन्मुख हुनु पर्यो कि त्यसपछि मात्रै के हुन्छ भन्दा ह्युमन डेभलपमेन्ट भएको अर्थमा हामी बुझ्छौँ। अर्को है, अर्को लिट्रेसीको कुरा छ। अब लिट्रेसी रेट चाहिँ के हुनु पर्यो भन्दाखेरि बढ्दै जानु पर्यो होइन। मान्छेको एउटा जुन शैक्षिक चाहिँ स्तर छ अथवा उनीहरूले पढ्न सक्ने अथवा बुझ्न सक्ने जुन एउटा क्षमता छ त्यसलाई चाहिँ अगाडि बढाउन सकिएन भने त्यति बेला पनि ह्युमन डेभलपमेन्ट भएको अर्थमा हामी बुझ्दैनौँ भनेर हामी बुझौँ। अर्को कुरा छ हाम्रो ह्युमन डेभलपमेन्टको विषयमा pillar of human development. Human development हुनका लागि यो विषयवस्तुहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर अमार्त्य सेनले चाहिँ अगाडि बढाएको छ। ह्युमन डेभलपमेन्टको कन्सेप्ट विशेष गरी अमार्त्य सेन होइन, मेहबुब हक र अमार्त्य सेन जस्ता चाहिँ अर्थशास्त्रीहरूले यसलाई बढी प्रायोरिटीमा हामी राखेको पाउँछौँ। यिनीहरूले के भने भन्दा मानव विकास हुनका लागि यिनी विषयवस्तुले पिलरको रूपमा काम गर्छन्, त्यसले गर्दा यसलाई नै हामीले अगाडि बढाउनुपर्छ भने एउटा इक्विटीको कुरा गरे। मानव विकास हुनका लागि पहिला इक्विटी बेस्ड अप्रोचबाट राज्य चल्नुपर्छ, किनभने तपाईँको चाहिँ नि सबैको स्टाटस एउटै हुँदैन, समताबाट चाहिँ अगाडि बढ्नुपर्छ, पोजिटिभ डिस्क्रिमिनेसन चाहिन्छ भने सस्टेनेबिलिटी भने उनले अलिक दिगो रूपमा सोचौँ। अहिले हामीले वर्तमान पुस्ताको आवश्यकतालाई सम्बोधन गर्ने सन्दर्भमा भविष्यका पुस्ताको अधिकार र पहिचानलाई ओझेल पार्नु हुँदैन। अर्को प्रोडक्टिभिटीलाई हेर्नुपर्छ ह्युमन डेभलपमेन्टका लागि, किनभने तपाईँको चाहिँ नि राज्यले मानव विकास गर्नका निम्ति प्रोडक्टिभिटीलाई चाहिँ नि बढाउनु पर्यो। हरेक सेक्टरमा प्रोडक्टिभिटी जबसम्म बढ्दैन नि तबसम्म राज्यको आर्थिक विकास नै हुँदैन, हामीले निर्यात नै गर्न सक्दैनौँ होइन, अनि तपाईँको चाहिँ ह्युमन डेभलपमेन्ट हुन सक्दैन। इम्पावरमेन्टलाई हेर्नुपर्छ होइन, मान्छेको सशक्तिकरण गर्नुपर्ने हुन्छ भन्छ। कोअपरेसनलाई हेर्नुपर्छ होइन, राज्य सञ्चालनमा विभिन्न सेक्टरका चाहिँ अर्गनाइजेसन इन्स्टिट्युसनहरूसँग कोअपरेसन गर्नुपर्ने हुन्छ। र सेक्युरिटी पनि एउटा पिलर हो, किनभने तपाईँको जहाँ कन्फ्लिक्ट प्रोन एरिया छ, डिस्प्युट छ, त्यहाँ चाहिँ ह्युमन डेभलपमेन्टको पाटो नै हुँदैन। आफ्नो ज्यान जोखिमबाट चाहिँ नि बचाउने कुरा नै पहिलो प्रायोरिटी बन्न जान्छ। त्यसले गर्दा यिनीलाई हामीले ह्युमन डेभलपमेन्टका पिलरको रूपमा हामी बुझ्छौँ। अर्को छ इम्पोर्टेन्स अफ ह्युमन डेभलपमेन्ट। मानव विकासको इम्पोर्टेन्स के हो भन्दा एउटा यसले के गर्छ भन्दा इम्प्रुभ्स प्रोडक्टिभिटी। जब मान्छेको विकास हुन्छ, व्यक्तित्व अथवा क्षमता विकास हुन्छ, त्यसपछि के हुन्छ भन्दाखेरि त्यस्ता व्यक्तिहरूले प्रोडक्टिभिटी हाई हुन्छ होइन, वस्तु त्यहाँ सेवा उत्पादन गर्ने, सेवा प्रवाह गर्ने, विकास निर्माण गर्ने सम्पूर्ण सेक्टरमा के हुन्छ, उनीहरूको प्रोडक्टिभिटी हाई हुन्छ। अर्को better utilization of the resource होइन, अभाइलेबल रिसोर्सको अप्टिमम युटिलाइज गर्नका लागि पनि व्यक्तित्व विकास हुनुपर्छ। अब अर्को महत्त्व के हुन्छ भन्दा ह्युमन डेभलपमेन्ट गर्दै गर्दाखेरि एउटा के हुन्छ, better utilization of the resource होइन, रिसोर्सको राम्रो प्रयोग गर्नका निम्ति पनि मान्छेको क्षमता विकास गर्नुपर्छ अथवा व्यक्तित्व विकास गर्न आवश्यक छ। कन्ट्रोल पपुलेसन ग्रोथ होइन, पपुलेसन ग्रोथलाई नियन्त्रण गर्नका लागि पनि ह्युमन डेभलपमेन्ट चाहिन्छ, मान्छेको चेतनाको विकास हुनुपर्छ। Improve the quality of life, मान्छेको जीवनशैलीमा रूपान्तरण हुनलाई पनि मानव विकास आवश्यक छ। Encourage the research and development, अनुसन्धान गर्नलाई विकास गर्नलाई पनि ह्युमन डेभलपमेन्ट आवश्यक छ, किनभने ह्युमन नै यस्तो डाइनामिक एलिमेन्ट हो जसले के गर्छ भन्दा अध्ययन अनुसन्धान गर्छ, विकास निर्माणको लागि ठुलो योगदान पुर्याउँछ। Development of agriculture and industry होइन, कृषि सेक्टरको डेभलप हुनलाई अथवा औद्योगिक विकासका निम्ति पनि मानव विकास हुनुपर्छ, किनभने मान्छेको क्षमता नै छैन, मान्छेको व्यक्तित्व विकास नै छैन भने यो सेक्टर चाहिँ नि होइन विकास हुन सक्दैन। चेन्ज इन एटिच्युड, मान्छेको व्यक्तित्व विकासलाई पनि यसले ठुलो योगदान दिने गर्छ। यिनी कुराहरू छन्। अब हामीले अहिलेसम्म पढेको कुरा के हो भन्दाखेरि ओभरअल चाहिँ नि ह्युमन डेभलपमेन्ट के हो, यसको इन्डिकेटरको, यसका डाइमेन्सनहरू के हो, अथवा चाहिँ ह्युमन डेभलपमेन्टले कस्तो खालको कन्ट्रिब्युसन गर्छ भन्ने विषयमा केन्द्रित भयो। एउटा पाटो चाहिँ हाम्रो सकियो। अब अर्को पाटोमा आउँछु म, ह्युमन डेभलपमेन्ट गभर्नेन्स के हो त त्यसो भए होइन। ह्युमन डेभलपमेन्ट त त्यो हो, तर ह्युमन डेभलपमेन्ट गभर्नेन्स के हो भन्दा human development governance refers to the framework and process through which policy and practice are established to promote the human development. This includes ensuring the equitable access to the education, healthcare, economic opportunity, and social service. Human development governance भनेको के हो भन्दा ह्युमन डेभलपमेन्टका लागि आवश्यक पर्ने पोलिसी निर्माण गर्ने कुरा हो। त्यो पोलिसी अनुसारका विभिन्न खालको इन्स्टिट्युसन र अर्गनाइजेसन निर्माण गरेर त्योबाट सर्भिस डेलिभरी गर्ने कुराहरू हो। त्यो भनेकै के हो भन्दाखेरि तपाईँको चाहिँ नि एडुकेसनमा इक्विटेबल एक्सेस हुनुपर्छ नागरिकहरू। त्यति बेला चाहिँ जति बेला चाहिँ नि एजुकेसनमा चाहिँ नि तपाईँको इक्विटेबल एक्सेस हुँदैन तबसम्म चाहिँ ह्युमन डेभलपमेन्ट गभर्नेन्सको प्रभावकारिता देखिँदैन। हेल्थ केयर फेसिलिटिजमा पनि के हुनुपर्छ भन्दा सबैको एक्सेस हुनुपर्छ, इकोनोमिक अपर्च्युनिटीमा सबैको एक्सेस हुनुपर्छ, सोसल सर्भिसमा पनि सबैको एक्सेस इक्वल हुनुपर्छ होइन। गभर्नेन्स भनेको के हो भन्दा म्यानेजमेन्ट एफेयर हो। त्यसले गर्दाखेरि ओभरअल चाहिँ नि एफेयरहरूको म्यानेजमेन्ट गर्ने सन्दर्भमा जबसम्म सम्पूर्ण मान्छेहरूको समान सहभागिता हुँदैन, सबै मान्छेको अस्तित्वमा समानता रहँदैन, तबसम्म मानव विकास हुन सक्दैन। Globalization has created a gap between the rich and the poor and has created an obstacle for shared global prosperity.
एउटा आरोप के लाइन्छ भने विश्वव्यापीकरण जुन मूल्य र मान्यता आज स्थापित भएको छ, ग्लोबल कम्युनिटीको जुन हामीले कुरा गरिरहेका छौँ होइन, यसले के गर्यो भन्दाखेरि धनी र गरिब बिचको ग्यापलाई चाहिँ नि झन् बढाउँदै लग्यो होइन। मल्टिनेसनल कर्पोरेसन्सहरू चलाउने, कम्पनीहरू चलाउने मान्छेहरूले आफ्नो कम्पनीबाट उत्पादन भएका वस्तु तथा सेवाहरूलाई विश्व बजारमा चाहिने छरपष्ट ढङ्गले उनीहरूले एक्सेप्ट गर्न सके र त्यसले उनीहरूको आम्दानी बढ्यो, उनीहरूको चाहिने क्षमता विकास भयो र विश्वमा उनीहरूको चाहिने के भयो भन्दाखेरि झन्झन झन्झन क्षमता बढ्दै गयो, धनी हुँदै गयो। तर गरिबहरू के भयो भन्दाखेरि तिनै वस्तुहरूलाई किन्ने आश्रित हुनु पर्यो, आफूले गर्ने श्रम पनि चाहिने गर्न छोड्यो होइन। आज नेपालको स्थिति हेरौँ, विश्वव्यापीकरणले नेपाललाई जुन जुन खालले पोजिटिभ इम्प्याक्ट त धेरै नै होला, तर नेगेटिभ चाहिँ पर्सपेक्टिभ्सबाट हेर्दाखेरि आज हामीले सम्पूर्ण वस्तु तथा सेवाहरू किनेर आफ्नो जीवन निर्वाह गर्न थाल्यौँ होइन। किसानले तपाईँको चाहिँ धान रोप्न छोडिसक्यो, उसले चाहिँ अन्नबाली फलफुलहरू तरकारी खेती केही पनि गर्न छोडिसक्यो, सबै चाहिने बाहिरबाट आउने आयातित वस्तुमा निर्भर हुनुपर्ने स्थिति आइपुग्यो है। यसको महत्त्वपूर्ण कारण के हो भन्दा ग्लोबलाइजेसन, विश्वव्यापीकरण। आज हाम्रो देशमा कुनै पनि उद्योग धन्दा र कल कारखानाहरू स्थापना गर्न हामीले ध्यानै दिएनौँ, किन भन्दा आज विश्वको जति पनि मल्टिनेसनल कम्पनीहरू छन् त्यहाँबाट उत्पादन भएको वस्तुहरू सेवाहरू हामीले लिएर चाहिँ नि आफ्नो जीवन निर्वाहलाई सहज बनाइसकेका छौँ। त्यसले गर्दा हामी के भयो भन्दा अल्छी भयौँ। त्यसले गर्दा ह्युमन डेभलपमेन्टका लागि ग्लोबलाइजेसनको पनि नेगेटिभ इम्प्याक्ट छ भनेर ह्युमन डेभलपमेन्ट गभर्नेन्सको पर्सपेक्टिभबाट यसरी हेर्ने गरेको छ। To make the effective human development governance in the globalized world, the world community should focus on the following area. विश्वमा मानव विकास गर्नका निम्ति के गर्नुपर्छ भन्दा एउटा high level of public and private investment हुनुपर्छ। विश्वको जुनसुकै राज्यमा पनि जबसम्म लगानी भित्रिँदैन तबसम्म चाहिँ नि ह्युमन डेभलपमेन्ट हुँदैन। यदि नेपालमा विभिन्न लगानीहरू भित्रिन्थ्यो, प्रत्यक्ष वैदेशिक लगानीबाट विभिन्न उद्योग धन्दा कल कारखानाको विकास हुन्थ्यो भने आज नेपालीहरूको धेरै क्षमता विकास भइसक्थ्यो, मान्छेले रोजगारी पाउँथ्यो होइन, मान्छेको इन्कम बढ्थ्यो, एक्सपेक्टेन्सी लेभल बढ्थ्यो, सबै कुराहरू लाइफ एक्सपेक्टेन्सी बढ्थ्यो, सबै कुरामा सुधार हुन्थ्यो। अर्को कुरा क्वालिटी एडुकेसनमा ध्यान दिनुपर्छ ह्युमन डेभलपमेन्टको लागि होइन। जबसम्म राज्यको शिक्षा प्रणाली चाहिँ नि अलिकति क्वालिटीयुक्त हुँदैन तबसम्म चाहिँ नि ह्युमन डेभलपमेन्ट हुँदैन। जहाँ सिक्ने ठाउँ हो, जहाँ सिकाइने ठाउँ हो, जहाँ व्यक्तित्व विकास गर्नका लागि होइन महत्त्वपूर्ण चाहिने राज्यको लगानी हुनुपर्ने ठाउँ हो, त्यहाँ नै चाहिने तपाईँको चाहिने एउटा क्वालिटीयुक्त वातावरण भएन भने के हुँदैन भन्दा मान्छेको व्यक्तित्व विकास हुँदैन। अर्को पोभर्टी रिडक्सन हो। विश्वले आज पोभर्टी रिडक्सनमा ध्यान दिनुपर्छ। जबसम्म पोभर्टी रिडक्सन हुँदैन तबसम्म ह्युमन डेभलपमेन्ट हुँदैन। गरिबीले मान्छेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा ठुलो असर पुर्याउँछ होइन। अर्को expansion of the equitable and quality based service. जति पनि सर्भिस छ तपाईँको इक्विटेबल हुनुपर्छ, क्वालिटी बेस्ड हुनुपर्छ। जस्तो हाम्रो देशको सन्दर्भमा हेर्नुहुन्छ भने कुनै पनि सर्भिस लिन जाँदाखेरि जबसम्म तपाईँ चाहिँ नेक्ससको आधारमा जानु हुँदैन, कुनै चिन्जानको आधारमा जानु हुँदैन, तबसम्म तपाईँले धेरै दुःख पाउनुपर्ने स्थिति हामीले बेहोरिरहेका छौँ। त्यसले गर्दा त्यसले व्यक्तित्व विकास हुँदैन। तपाईँ एउटा 5 मिनटमा हुने काम दिनभर लाएर गर्नुहुन्छ भने तपाईँको चाहिँ अर्को कुनै महत्त्वपूर्ण काम छुट्छ नि होइन, अनि त्यसले तपाईँको व्यक्तित्वमा धेरै ठुलो असर पुर्याउँछ। प्राइमेरी हेल्थ केयर, यो पनि एउटा ह्युमन डेभलपमेन्टको लागि हामी ध्यान दिनुपर्छ। हेल्थ केयर राम्रो हुनुपर्ने हुन्छ। Adequate food, safe drinking water and sanitation पनि ह्युमन डेभलपमेन्टको लागि आवश्यक छ। Empowerment of the women, elimination of discrimination, विभेदको अन्त्य गर्ने कुरा, reducing child mortality and maternal mortality रेटको कुरा, बाल मृत्युदर र मातृ मृत्युदर घटाउने कुरा, यी विविध विषयवस्तुलाई हामीले ह्युमन डेभलपमेन्ट गभर्नेन्सलाई प्रभावकारी बनाउनलाई ध्यान दिनुपर्छ भन्ने कुरा छ। अब त्यसो भए हामी त यो ग्लोबल गभर्नेन्समा ह्युमन डेभलपमेन्ट पढ्दैछौँ, त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा के के खालको इन्स्टिट्युसनल अपरेटस छन् त ह्युमन डेभलपमेन्टको लागि, मानव विकासका लागि विश्व शासनमा अथवा विश्वभरि कस्ता खालका संस्थाहरू, संयन्त्रहरू बनाएर आज विश्वमा चाहिँ मानव विकासका लागि चाहिँ काम भइरहेछ भन्ने कुरा अबको चाहिँ नि होइन पाटोमा हामी अध्ययन गर्छौँ। एउटा छ the Bretton Wood institution. 1944मा एउटा ब्रेटन वुड चाहिँ नि कन्फरेन्स भयो। त्यो कन्फरेन्सले के गर्यो भन्दा मिनिमम तिनवटा इन्स्टिट्युसनको परिकल्पना गर्यो। एउटा वर्ल्ड ब्याङ्क हुनुपर्छ, एउटा आइएमएफ हुनुपर्छ, एउटा वर्ल्ड ट्रेड अर्गनाइजेसन, तिनवटा संस्था हामीले निर्माण गर्न सक्नुपर्छ। त्यति गर्यो भने के हुन्छ भन्दा त्यति बेलाको दोस्रो विश्वयुद्धपछि अब विश्वको विकास र रूपान्तरणलाई हामी होइन एकदमै चाहिने प्रोग्रेसिभ वेमा अगाडि लिन सक्छौँ भनेर 1944मा ब्रेटन वुड कन्फरेन्स भयो। त्यसले दुईटा संस्था निर्माण गर्न सफल भयो। एउटा वर्ल्ड ब्याङ्क भन्ने संस्था स्थापना भयो, एउटा आइएमएफ भन्ने संस्था स्थापना भयो। तर डब्लुटिओ भन्ने संस्था त्यति बेला स्थापना गर्न सकेन। 1948मा आउँदा झन्डै 4-5 वर्षपछि उसले एउटा General Agreement on Tariff and Trade भन्ने ग्याट भन्ने संस्था स्थापना गर्यो र त्यो संस्था नै पछि बिस्तारै गएर डब्लुटिओ भन्ने संस्थामा रूपान्तरण भयो, वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्ने संस्थामा। हामीले के बुझौँ भने ब्रेटन वुड इन्स्टिट्युसन भनेको वर्ल्ड ब्याङ्क, आइएमएफ र डब्लुटिओलाई बुझिन्छ। आज ह्युमन डेभलपमेन्टका लागि ग्लोबल गभर्नेन्समा यो ब्रेटन वुड इन्स्टिट्युसन, यो तिनवटा इन्स्टिट्युसनको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ भनेर बुझ्नु होला। तपाईँलाई इन्स्टिट्युसनल अपारेटस के के छ त विश्व शासनमा भन्दा एउटा ब्रेटन वुड इन्स्टिट्युसन छ, जस्तो World Bank, IMF, WTO are known as the Bretton Woods institution. They have overwhelming effect upon the global economic and financial system as well as human development across the world. विश्व व्यवस्थामा, विश्व समाजमा मानव विकासका निम्ति वर्ल्ड ब्याङ्कले आफ्नै भूमिका खेल्छ, आइएमएफले आफ्नै तरिकाले खेल्छ र डब्लुटिओले आफ्नै भूमिका खेल्छ। म पहिलो कुरा जान्छु, वर्ल्ड ब्याङ्कले ह्युमन डेभलपमेन्टमा कसरी भूमिका खेल्छ। The World Bank resource, knowledge, technical assistance and policy advice assist the especially underdeveloped and developing countries in advancing the development and well-being of the people. World Bank संस्था किन निर्माण भएको बुझ्नुपर्छ। विश्व ब्याङ्क भनेको जति पनि कमजोर राज्यहरू छन्, जहाँ पोभर्टी छ, एडुकेसन अथवा हेल्थ अरू इन्फ्रास्ट्रक्चरको हिसाबले कमजोर राज्यहरू छन्, त्यो राज्यको स्तरलाई उन्नति गर्नको लागि अथवा विकास गर्नका निम्ति उनीहरूलाई लोन दिने, सफ्ट लोन होइन अथवा चाहिँ जेरो इन्ट्रेस्ट लोन, कुन कुन खालको तरिकाबाट उनीहरूलाई सब्सिडिज लोनहरू दिन सकिन्छ, ग्रान्टहरू दिन सकिन्छ र त्यो राज्यको चाहिँ नि डाइभर्स सेक्टरलाई चाहिँ कसरी डेभलपमेन्टको हिसाबले अगाडि दिन सकिन्छ भन्ने होइन प्रायोरिटीका साथ यो संस्था स्थापना भएको हो। यसले आज पनि हाम्रो जस्तो देशको चाहिँ नि शिक्षामा धेरै ठुलो लगानी गरेको छ, हेल्थमा त्यसको लगानी ठुलो छ, पोभर्टी एलिमिनेसन र रिडक्सनमा त्यसको ठुलो लगानी छ, लोकल क्यापासिटी डेभलपमेन्टमा त्यसको लगानी छ होइन। पोर कन्ट्रीहरूको जति पनि डेभलपमेन्टल प्रायोरिटीहरू छ त्यो प्रायोरिटीलाई मिट गर्नका लागि वर्ल्ड ब्याङ्क भन्ने संस्थाले धेरै ठुलो भूमिका खेलेको छ। इनिसियल फेजमा आइबिआरडीबाट सुरु भएको संस्था पछि आइडिए भन्ने संस्था यसमा जोडियो। अहिले त्यो वर्ल्ड ब्याङ्क ग्रुपभित्र आइएफसी, मिगा, आइसिएसआइडी विभिन्न संस्थाहरू जोडेर वर्ल्ड ब्याङ्क ग्रुप नै बनाए। तर हामी के बुझौँ भने आइबिआरडी र आइडिएको कम्बाइन्ड फर्मलाई हामीले वर्ल्ड ब्याङ्क भन्छौँ। यो दुईटा संयन्त्र र संस्थाको भूमिका आज भल्नरेबल, मार्जिनलाइज र डिसएडभान्टेज होइन नागरिकहरू बस्ने जुन जुन एउटा अलिकति तेस्रो स्तरका मुलुक र दोस्रो स्तरका मुलुकहरू छन् तिनीहरूको क्षमता विकास र ह्युमन डेभलपमेन्टमा यसको ठुलो योगदान छ भनेर हामी बुझ्नुपर्छ। अर्को छ आइएमएफ। आइएमएफ संस्थाले विश्व शासनको जुन एउटा ह्युमन डेभलपमेन्ट गभर्नेन्सको पाटो छ, त्यो ह्युमन डेभलपमेन्टको गभर्नेन्समा के चाहिँ योगदान पुर्याउँछ भन्दा आइएमएफले विश्वका सम्पूर्ण मेम्बर स्टेटको मोनिटरी पोलिसीका लागि के गाइडलाइन्स बनाउँछ, त्यो गाइडलाइन्स अनुसार each and every member countries of the IMF formulate their own monetary policy. उनीहरूको आफ्नो मोनिटरी पोलिसी बनाउनका लागि आइएमएफको गाइडलाइन्स प्रयोग गर्छन्। त्यसले गर्दाखेरि अब यो मोनिटरी पोलिसी किन बनाइन्छ भन्दा राज्यको इन्फ्लेसन, डिफ्लेसन, लिक्विडिटी क्राइसिसलाई ब्यालेन्स गर्नु अथवा ट्रेड ब्यालेन्स गर्नु, यो विविध पक्षको क्राइसिसलाई म्यानेज गर्नको लागि मोनिटरी पोलिसी बनाउनु पर्छ र त्यो मोनिटरी पोलिसी कस्तो हुने भन्ने कुरा विश्व अर्थतन्त्रलाई विश्लेषण गरेर आइएमएफले बनाउँछ, त्यसलाई टेकेर हामीले बनाउँछौँ। भनेपछि कतै न कतै मानव विकासका लागि यसको ठुलो योगदान छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को डब्लुटिओ भन्ने संस्था छ, वर्ल्ड ट्रेड अर्गनाइजेसन। यसले के गर्यो भन्दाखेरि WTO encourage and support the trade liberalization, that is elimination of trade barrier. आज ट्रेड ब्यारियर भन्ने बित्तिकै एउटा फिजिकल ब्यारियर हुन्छ, एउटा फिजिकल ब्यारियर हुन्छ। फिजिकल ब्यारियर भनेको भन्सारमा धेरै चर्को महसुल लियो भने त्यसलाई फिजिकल ब्यारियर भन्छ होइन। अर्को फिजिकल ब्यारियर भन्छ। फिजिकल ब्यारियर भनेको विभिन्न वस्तुहरूलाई चाहिँ नि आयात निर्यात गर्न नपाइने, जस्तो हात हतियार, लागु पदार्थ, विस्फोटक पदार्थहरूको आयात निर्यात जथाभावी गर्न पाइँदैन नि, त्यसलाई भन्छ फिजिकल ब्यारियर होइन। वस्तुलाई नै ब्यारियरको रूपमा अथवा वस्तुलाई नै रोक्ने।
फिस्कल ब्यारियर भनेको के हो भन्दाखेरि तपाईँले एउटा गाडी इन्डियाबाट नेपाल ल्याउँदाखेरि 200-300% चाहिँ भन्सार महसुल तिर्दियो भने गाडीको सङ्ख्या ल्याउन त धेरै बन्देज हुन्छ, त्यो पनि ब्यारियर नै हो। त्यसले गर्दाखेरि अब यो ब्यारियरलाई हटाउनका लागि डब्लुटिओले धेरै भूमिका खेलेको छ। यसले के भन्छ भन्दाखेरि सकेसम्म भन्सार महसुलको दर कम गरौँ भन्ने मान्यता यसको हो। WTO supports developing countries to build trade capacity through technical assistance and training. विभिन्न ट्रेनिङहरू प्रोभाइड गरेर विभिन्न चाहिँ एक्सपर्टिजको माध्यमबाट यसले चाहिँ नि राज्यहरूको चाहिँ ट्रेड क्यापासिटी डेभलपमेन्टलाई ठुलो योगदान दिएको हामी पाउँछौँ। तिनी चाहिँ ब्रेटन वुड इन्स्टिट्युसनहरू भए। वर्ल्ड ब्याङ्क, आइएमएफ र डब्लुटिओ भनेको ब्रेटन वुड कन्फरेन्सबाट स्थापना भएका संस्थाहरू हुन्। तिनीहरूको चाहिँ विश्व चाहिँ एउटा ह्युमन डेभलपमेन्टको शासनमा महत्त्वपूर्ण भूमिका थियो। अब अर्को संस्था छ युएनडिपी भन्ने संस्था। यो युएनडिपी भन्ने संस्थाले पनि ह्युमन डेभलपमेन्ट गभर्नेन्समा ठुलो योगदान पुर्याएको हामीले पाएका छौँ। UNDP advocates for change and coordinate development effort for the better life of the people. मान्छेको जीवन अथवा चाहिँ मान्छेको चाहिँ जीवनशैलीलाई सुधार गर्ने सन्दर्भमा युएनडिपीले धेरै ठुलो योगदान पुर्याएको छ। It focus on democratic governance. यसले चाहिँ प्रजातान्त्रिक मूल्य र मान्यतालाई प्रवर्धन गर्नलाई ठुलो योगदान पुर्याएको पाइन्छ। पभर्टी रिडक्सनमा पनि यसको छुट्टै खालको योगदान छ। इन्भाइरोमेन्ट एन्ड एनर्जी प्रोटेक्सनमा पनि यसले ठुलो योगदान दिन्छ। Prevention of the HIV AIDS and other होइन कम्युनिकेबल डिजिज, विभिन्न रोगहरूको निराकरण गर्ने क्षेत्रमा पनि यसको ठुलो लगानी छ। Encourage the protection of the human right, मानवाधिकारको संरक्षण गर्ने र प्रवर्धन गर्ने सेक्टरमा पनि युएनडिपीको ठुलो भूमिका रहेको हामी पाउँछौँ। Work for the local capacity development, स्थानीय शासन सञ्चालन गर्नका निम्ति स्थानीय सरकारको र शासनको नेतृत्व गर्नेको व्यक्तित्व विकास अथवा सम्पूर्ण सेक्टरको क्यापासिटी डेभलपमेन्टमा पनि युएनडिपीको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। Empowerment of the vulnerable group in the society, सोसाइटीमा भएको भल्नरेबल, मार्जिनलाइज र डिसएडभान्टेज सोसाइटी अथवा ग्रुप र कम्युनिटीको चाहिँ अपलिफ्ट गर्नलाई, इम्पावर गर्नलाई पनि युएनडिपीले विभिन्न कार्यक्रमहरूमा लगानी गरेर ह्युमन डेभलपमेन्टमा ठुलो कन्ट्रिब्युसन पुर्याएको छ भनेर हामीले समग्रमा यसरी बुझ्नुपर्ने हुन्छ। अर्को संस्था छ युनिसेफ भन्ने संस्था छ, United Nation International Child Emergency Fund. विशेष गरी चिल्ड्रेनहरूको चाहिँ नि होइन यो चाइल्ड एउटा जुन मोर्टालिटी रेट छ यसलाई कसलाई मिनिमाइज गर्ने, बच्चाहरूको व्यक्तित्व विकास कसरी गर्ने भन्ने सन्दर्भमा स्थापना भएको संस्था हो। It advocates for the right of the children and its unique program in cooperation with other agency and government work for the children worldwide. विश्वव्यापी रूपमा बालबच्चाको व्यक्तित्व विकासका निम्ति युनिसेफले ठुलो योगदान पुर्याएको छ भनेर हामीले पढ्नुपर्ने हुन्छ। अर्को संस्था छ वर्ल्ड फुड प्रोग्राम। विश्व खाद्य सङ्गठनले पनि होइन विभिन्न ठाउँमा संरचनाहरू निर्माण गर्नमा योगदान पुर्याएको छ। बाटो घाटो निर्माण गर्नेदेखि अरू अरू संरचना निर्माणमा यसको योगदान हामीले पाएका छौँ। It is the largest humanitarian agency to fight against the hunger and ensure active and healthy life of the people worldwide. विश्वव्यापी रूपमा हेल्दी लाइफ अथवा चाहिँ पभर्टीसँग, हङ्गरसँग कोपअप गर्नका लागि, डिल गर्नका लागि यसले ठुलो चाहिँ योगदान पुर्याएको छ। Its activities save the lives of the victim of the war, internal conflict and natural disaster in case of emergency. आपतकालीन समयमा, द्वन्द्वको समयमा, कन्फ्लिक्ट प्रोन एरियामा खाद्यान्नको चाहिँ परिपूर्तिबाट उनीहरूको जीवनलाई जोखिम होइन बाट चाहिँ बचाउने कुरा र संरक्षण गर्ने, उनीहरूलाई चाहिँ सेक्युर इन्भाइरोमेन्ट फिल गराउने कुरामा पनि वर्ल्ड फुड प्रोग्रामले ठुलो योगदान पुर्याएको हामीले पाएका छौँ। अर्को छ Food and Agriculture Organization. It is responsible for promoting the sustainable agricultural development, the forestry, animal production, food security, nutrition and capacity building for the farmer. होइन, किसानहरूको चाहिँ नि कृषि क्षेत्रमा एग्रिकल्चरल अपरेसनका लागि आवश्यक पर्ने ज्ञान सिप क्षमता विकासका निम्ति ठुलो अर्थ पुर्याएको छ। यसले फुड सेक्युरिटी र फुड सभरेन्टीको मुद्दालाई चाहिँ नि ओझेलमा पर्न दिनुहुन्न भन्ने विषयमा, तपाईँको चाहिँ नि कृषकको अधिकार र पहिचानका विषयमा अथवा कृषि क्षेत्रको प्रवर्धन र विकासका सेक्टरमा धेरै ठुलो योगदान पुर्याएको छ। यो पनि के हो भन्दा ह्युमन डेभलपमेन्टको एउटा पाटो हो। जबसम्म कृषि क्षेत्रलाई हामीले प्रमोट गर्दैनौँ, प्रवर्धन गर्दैनौँ भने तबसम्म मान्छेहरूले तपाईँको खाद्यान्नको चाहिँ नि अभाव भोग्नुपर्छ। त्यसले ह्युमन डेभलपमेन्टमा ठुलो इम्प्याक्ट पर्न सक्छ।
अर्को WHO भन्ने संस्था छ, World Health Organization. World Health Organization works with the countries to reduce the impact of the communicable disease, to promote health care service, to prevent and control the killer disease and other public health program. हामीले देखिसकेका छौँ विभिन्न समयमा हैन एउटा कम्युनिकेबल डिजिजको प्रभाव चाहिँ विश्व समाजले भोगिरहेको छ हैन। योभन्दा अगाडि मात्रै हामीले कोभिडको समस्या भोग्यौँ, कहिले इबोला, कहिले चाहिँ bird flu, swine flu, dengue, malaria हैन, विभिन्न खालको चाहिने समस्याहरू विश्व समाजले भोगिरहेछ। यस्तो हेल्थ इस्युलाई कसरी डिल गर्ने, कसरी कोपअप गर्ने हैन, यसको समाधान के हुने हैन भनेर विभिन्न अध्ययन अनुसन्धान गर्ने, विभिन्न तपाईँको चाहिँ मेडिसिनको चाहिँ उत्पादन गर्ने हैन, विश्वका स्वास्थ्य समस्याको समाधान गर्नको लागि पनि डब्लुएचओले ठुलो भूमिका खेलेको हुनाले डब्लुएचओको भूमिकालाई पनि हामीले ह्युमन डेभलपमेन्ट गभर्नेन्समा जोडेर पढ्नुपर्ने हुन्छ। अर्को युनेस्को भन्ने संस्था छ, युनाइटेड नेसनको education science and cultural organization हो। यसले के गर्छ भन्दाखेरि विश्वभरिका साइन्टिफिक इनोभेसनलाई प्रमोट गर्छ, एडुकेसनको फिल्डलाई प्रमोट गर्छ, कल्चरलको प्रोटेक्सन र यो क्रस कल्चरल एउटा रिलेसनसिप बिल्डिङ अथवा क्रस कल्चरल एउटा जुन एउटा एक्सचेन्जको कुरा छ यसलाई प्रमोट गर्छ। त्यसले गर्दा युनेस्कोले पनि हैन it focus on providing the education for all. It creates the awareness to education people about the HIV AIDS, other disease, drugs abuse, family planning, women education and educational disparities through its the global network. विश्वव्यापी रूपमा के गर्छ भन्दा युनेस्कोले शिक्षाको विषयमा, संस्कृतिको विषयमा हैन अथवा साइन्सको विषयमा चाहिँ धेरै ठुलो योगदान पुर्याएको हामीले पाउँछौँ। यसको पनि ह्युमन डेभलपमेन्ट गभर्नेन्समा भूमिका छ भनेर बुझ्नु होला। ग्लोबल सिभिल सोसाइटी, विश्वमा विभिन्न खालको चाहिने सिभिल सोसाइटीहरू हैन सङ्गठित भएर विश्वका चाहिने विभिन्न समस्यालाई समाधान गरेको हामीले पाएका छौँ। They provide the information and expertise in shaping global development policy, agenda, monitor implementation of those policy, establish norm, mechanism and institution हैन, provide the training on the specific issue. विभिन्न सेक्टरमा नागरिक समाजको पनि मानव विकासमा भूमिका छ। अर्को अडोक अरेन्जमेन्ट छ। अडोक अरेन्जमेन्ट भनेको छोटो समयको कुनै समस्या समाधान गर्नका लागि, छोटो समयको कुनै समस्या समाधान गर्नको लागि विश्वका राज्यहरूले कुनै संरचना बनाउँछन्, कुनै पोलिसीबाट अगाडि बढ्छन् भने त्यसलाई अडोक अरेन्जमेन्ट भन्ने गरिन्छ। रिजनल अपरेटसहरू हैन, there are so many regional institution or organization at the supranational level. त्यसले पनि के गर्छ भन्दाखेरि they play the significant role in the global governance, specially in the area of the human development governance हैन। मानव विकासको शासनमा पनि रिजनल अपरेटसहरूले महत्त्वपूर्ण भूमिका खेले। Each and every regional institution or organization play the significant role in their own respective geographical territory हैन। आफ्नो आफ्नो एरियामा, आसियानले आफ्नो एरियामा, युरोपियन युनियनले आफ्नो, सार्कले आफ्नो, ओपेक विभिन्न खालको संस्थाहरू छन्, यिनीहरूले पनि मानव विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हामीले पाएका छौँ। र अर्को संस्था विश्व मानव एउटा विकासको शासनको क्षेत्रमा चाहिँ नि मल्टिनेसनल कर्पोरेसनहरूको पनि भूमिका छ। यदि आज मल्टिनेसनल कर्पोरेसन्सहरू, कम्पनीजहरू हुँदैन थियो भने विभिन्न खालको वस्तु र सेवाहरू उत्पादन भएर विश्व बजारमा जान पाउँदैन थियो र हामीले आफ्ना आधारभूत आवश्यकता परिपूर्ति सहज ढङ्गले गर्न सक्दैन थियौँ। त्यसले गर्दाखेरि यस्ता खालका कर्पोरेसन्सहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसले गर्दा अब हामी के बुझौँ भन्दाखेरि ओभरअल चाहिँ ग्लोबल गभर्नेन्सभित्रको ह्युमन डेभलपमेन्ट गभर्नेन्सलाई यति कुराहरू छलफल गरियो भने it is much more than enough है। मेरो तर्फबाट ह्युमन डेभलपमेन्ट गभर्नेन्सको बारेमा बोल्न पर्ने कुराहरू यति हो।